दुःख भोगिरहेका छौँ। तेल छैन, ग्यास छैन। भर्खर हिजो संयुक्त मधेसी मोर्चाले यो औषधिको लागि केही हदसम्म खुला गरेको छ। आज फेरि वीरगञ्जमा बम पड्काएको खबर आएको छ। यो राम्रो कुरा होइन। अब यो नाकाबन्दीको बारेमा सरकारले भनिरहेको छ, भारतले नाकाबन्दी गरेको छ। संयुक्त मधेसी मोर्चाले भनिरहेको छ हामी आन्दोलनकारी आन्दोलन नाकाबन्दी गरिरहेका छौँ। जसले पनि नाकाबन्दी गरेको छ, घोषित अघोषित जस्तोसुकै अवरोध भएको छ, त्यो राम्रो काम होइन। यो खोलिनुपर्छ, सहज हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। मैले दुईटा नाकाबन्दीको कुरा गरेँ अहिले। यो एउटा आरोप छ भारतमाथि, भारतले नाकाबन्दी अघोषित रूपमा गर्यो भनेर, र त्यही नाकाबन्दीको बारेमा दाबी छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कि हामीले नाकाबन्दी गरिरहेका छौँ। मैले तिनवटा नाकाबन्दीको कुरा गरेको थिएँ। त्यस कारणले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट पनि हामीले अनुरोध गर्नुपर्ने हुन्छ। संयुक्त मधेसी लोकतान्त्रिक मोर्चा के छ उहाँहरूलाई पनि यो नाकाबन्दी नगरेर खुला गर्ने अनुरोध गर्नुपर्ने हुन्छ, गर्छौँ पनि। र अर्को सबभन्दा घोषित अघोषित भनौँ के नाकाबन्दी हो, संविधान संशोधनमाथि पनि नाकाबन्दी भइरहेको छ। संविधान संशोधनमाथिको नाकाबन्दी केपी ओलीको सरकारले र केपी ओलीको पार्टीले गरिरहेको छ। यो सबभन्दा खतरनाक र बाधक र गम्भीर नाकाबन्दी हो। आन्तरिक मामला हो भनेर हामी सबैले भनिरहेका छौँ। यो आन्तरिक मामला आन्तरिक नाकाबन्दीबाट सुरु भएको। यो आन्तरिक नाकाबन्दी भनेको संविधान संशोधन जबसम्म हुँदैन संविधान कार्यान्वयन हुँदैन। संविधान संशोधनमा बाधक देखिएको भनेको केपी शर्मा ओलीको सरकार र केपी शर्मा ओलीको पार्टी एमाले हो र नाकाबन्दी नै लगाएको हो एक किसिमले।